नेपाल प्रहरी मुलुकको कानुन कार्यान्वयन गर्ने एक प्रमुख संस्था हो। एक जिम्मेवार प्रहरी अधिकृतको हैसियतले तपाईहरू आज राज्य र नागरिक बीचको पहिलो सम्पर्क बिन्दु बन्नुहुनेछ। अर्थात् नागरिकले आफ्नो सरकार तपाईको अनुहार र व्यवहारमा देख्नेछ। तपाईको निर्णय र आचरणले राज्यप्रतिको धारणा जनताले बनाउनेछ। त्यसैले तपाईहरूले सधैँ सम्झिदिनुहोला, कानुनभन्दा माथि कोही छैन, तर कानुन कार्यान्वयन गर्ने जिम्मा पाएका अधिकृतहरूमा शिष्टता र मानवताको भावना पनि हुनुपर्छ। न्यायको यात्राको प्रथम ढोका नै तपाईहरू हुनुहुन्छ। न्यायपालिकामा लामो समय सेवा गर्ने क्रममा मैले नजिकबाट देखेको छु, कानुनको सही कार्यान्वयन तब मात्र सम्भव हुन्छ जब अनुसन्धान निष्पक्ष, इमान्दार र व्यावसायिक हुन्छ। दुखी, गरिब र कमजोरको आवाज सुन्ने, निमुखाको भावना बुझ्ने, पद प्रभाव र पैसाको लोभ, मोह र दबावमा नझुक्ने, सत्यको पक्षमा दृढ रहन सक्ने प्रहरी नै न्याय प्रणालीको मेरुदण्ड हो भन्ने हेक्का राख्नुहोला। आजको नेपाली समाज तीव्र परिवर्तनको चरणमा छ। सामाजिक संरचना, प्रविधि, अपराधको स्वरूप र जनअपेक्षा तीव्र रूपमा बदलिँदैछन्। परम्परागत अपराधसँगै साइबर अपराध, सङ्गठित अपराध, वित्तीय अपराध, बहुदेशीय अपराध र सामाजिक द्वन्द्वका नयाँ आयामहरू देखा परिरहेका छन्। यस्तो अवस्थामा प्रहरी निरीक्षकको भूमिका केवल आदेश पालनामा मात्रै सीमित नरही एक विश्लेषक र समाधानकर्ताको रूपमा विकसित हुनुपर्दछ। पक्कै पनि भदौ 23 र 24 गतेको आन्दोलन र त्यसपछिको समय हाम्रो राज्य संयन्त्रका लागि एक कठिन परीक्षा थियो। चुनौती र आलोचनाका बावजुद नेपाल प्रहरी आफूलाई पुनर्संयोजन गर्दै अझ मजबुत, अझ सङ्गठित र अझ विश्वसनीय संस्थाको रूपमा स्थापित गर्नेतर्फ अग्रसर भइरहेको महसुस गरेको छु। हाम्रो प्रहरी र समुदायबीचको नाता कसिलो छ भन्ने पनि यसै क्रममा थप प्रमाणित भएको छ। किनभने नेपालका दौरान क्षतिग्रस्त आन्दोलनका दौरान क्षतिग्रस्त भएका हाम्रा धेरै प्रहरी संरचना समुदायले रातारात पुनर्निर्माण गरिदिएको छ भने यो भनेको प्रहरी सङ्गठनले आजसम्म आर्जन गरेको साख र विश्वासको नतिजा हो। यसलाई अक्षुण्ण राख्ने प्रत्येक प्रहरी कर्मचारीको उत्तिकै भूमिका रहन्छ।